मन्दिरभित्रको नि भनेको चाहिँ नि भवनभित्रको परमेश्वरको उपस्थितिको नि एक दिन चाहिँ के छ अरे, हजारौँ दिनभन्दा पनि के छ अरे, उत्तम छ। त्यसै कारण त हामीले भवनमा आउँदाखेरि होस्, तपाईँ र म घरमै पनि प्रभुको उपस्थितिमा तपाईँ र म रहनुपर्छ भन्नुको कारण त्यही नै हो। जब तपाईँ र मैले प्रभुको उपस्थितिको नि महत्त्वलाई बुझ्छौँ नि, हामी प्रभुसँग चाहिँ के गर्न सक्छौँ, घनिष्ठ हुन पनि सक्दछौँ। प्रभुको उपस्थिति तपाईँ र मलाई मन पर्न पनि सुरु गर्दछ। हालेलुया। अघि मात्र हामीले आराधना गऱ्यौँ, गऱ्यौँ कि गरेनौँ? गऱ्यौँ। किन आराधना गऱ्यौँ भने, किनकि आराधनाले चाहिँ नि प्रभुको उपस्थिति ल्याउँछ। आराधनाले नि प्रभुको उपस्थितिको नि वातावरण बनाइदिने काम गर्दछ। त्यसै कारण त अघि हामीले के गर्यौँ भन्दा नि, हामीले एकैछिन भए पनि हामीले के गरौँ, प्रभुलाई आराधना गर्न निम्ति हामी सफल बनौँ। किनकि जब तपाईँ र मैले आराधना गर्दै थियौँ नि, तब चाहिँ तपाईँ र मैले प्रभुको उपस्थितिलाई महसुस पनि गरिरहेको थियौँ। जब तपाईँ र मैले आराधना गर्दै थियौँ नि, तपाईँ र मैले नि स्वर्गीय चाहिँ नि खोलेको पनि महसुस गर्यो होला कतिजनाले। तपाईँ र मैले आराधना गर्दै थियौँ नि, यहाँ चाहिँ प्रभुको भारी अभिषेकलाई तपाईँले पनि महसुस गर्यो होला। जब तपाईँ र मैले आराधना गर्दै थियौँ नि, प्रभुको आनन्दलाई पनि तपाईँ र मैले महसुस गर्यो होला। किनकि प्रभुको उपस्थिति मात्रै नि आनन्द छ। प्रभुको उपस्थिति मात्र के छ? शान्ति छ। होला तपाईँ र मलाई अशान्ति होस् न, कहिलेकाहीँ मलाई पनि अशान्ति हुन्छ। हिजो मात्र मलाई धेरै टाउको दुखिरहेको थियो होइन, गम खाएको नि भएको, एकदम यो चल्ने दुखेर मुख एकदम नबोल्नु जस्तो भयो मलाई होइन, एकदम गाह्रो भयो। तर पनि मैले बेलुका जब प्रभुलाई आराधना गरेर जब सुत्दै थिएँ नि, आधी घन्टा जति सुत्दै थिएँ नि, बिहान त मलाई छङ्गै भएको महसुस हुने काम गर्यो। किन भन्दा नि, किनकि आराधनामा के छ? शान्ति छ। आराधनामा के छ भन्दा नि, आराधनामा के छ भन्दा चाहिँ नि छुटकारा छ। प्रभुको उपस्थितिमा नि के छ? आनन्द छ। प्रभुको उपस्थितिमा के छ? छुटकारा छ। प्रभुको उपस्थितिमा चङ्गाइ छ। त्यसै कारण त नि हामी बिरामी हुँदाखेरि पनि, अशान्ति हुँदा पनि, निराश हुँदा पनि, तपाईँ र म डिस्करेज हुँदाखेरि पनि, जब उहाँको उपस्थितिमा तपाईँ र म जान्छु नि, उहाँको उपस्थितिमा उहाँसँग समय बिताउँछु नि, तपाईँ र म चाहिँ नि विजय हुन सक्छु, स्वतन्त्र बन्न पनि सक्दछौँ। हालेलुया। त्यसै कारण यहाँ हामी हेर्दै जानेछौँ Book of Psalm 63 verse 1, भजन सङ्ग्रह 63को 1 पद। यहाँ लेख्छ कि, हे परमेश्वर, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, म तपाईँलाई दिलो ज्यानले खोज्छु। पानी नभएको ओभानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ, मेरो शरीर तपाईँको निम्ति मरिमेट्छ। दाउदले चाहिँ नि प्रभुको उपस्थितिको चाहिँ नि महत्त्व बुझेको थियो। जब हामी घर परिवारमा एक अर्काको महत्त्व बुझ्छौँ नि, हामी एक अर्कालाई के गर्छौँ? आदर गर्छौँ, हो कि न? हो। त्यसरी नै हामीले जब प्रभुको उपस्थितिको महत्त्व बुझ्छौँ नि, त्यसरी नै हामी प्रभुको भवनमा आउँदाखेरि पनि, तपाईँहरूमा घरमा समय बिताउँदै गर्दाखेरि नि, काममा समय बिताउँदै गर्दा पनि तपाईँहरूमा उहाँको उपस्थिति, उहाँलाई आदर गर्नको निम्ति जहिले पनि हामी अगाडि बढ्छौँ। यहाँ दाउदले भन्दैछ कि म तपाईँलाई दिलो ज्यानले खोज्छु। यहाँ भनेको छैन म तपाईँलाई एक दिन मात्र खोज्छु भनेको छैन, म तपाईँलाई नि आइतबारको दिन 2 घन्टा मात्रै खोज्छु भनेको छैन। यहाँ चाहिँ दाउदले भनेको छैन कि म घरौलीसँग सङ्गतिमा मात्रै म तपाईँलाई खोज्छु भनेको छैन। यहाँ भनेको छ म तपाईँलाई दिलो ज्यानले खोज्छु, किनकि तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया। कहिलेकाहीँ मेरो छोरी ग्लोरीले कल गरिरहन्छ, अब कहाँ कहाँ बाहिर जाँदाखेरि नि, घरबाट निक्लिसकेपछि कल आएको आएको गर्छ होइन। किन भन्दा नि उसको म के हो भन्दा नि बाउ हो किन हो। तर यो दाउदले पनि भन्दैछ कि म तपाईँलाई दिलो ज्यानले खोज्छु, किनकि तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। मण्डली, जब तपाईँ र मैले मेरो मालिक, मेरो अब्बा पिता, मलाई माया गर्ने, जब तपाईँ र मैले त्यो प्रकाशलाई बुझ्छौँ नि, तपाईँ र मैले जहाँसुकै समय बिताउँदै गर्दाखेरि पनि नि तपाईँ र मैले उहाँको उपस्थितिलाई महसुस गर्न सक्दछौँ। आमेन, हालेलुया। अनि दाउदले भन्दैछ कि हे परमेश्वर, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, तपाईँ नै मेरो परमेश्वर भएको कारण चाहिँ नि म तपाईँलाई दिलो ज्यानले खोज्छु। तपाईँ र मैले नि प्रभुलाई आदर गरेको कारण चाहिँ, तपाईँ र मैले प्रभुलाई मालिक सम्झेको कारण चाहिँ नि हामी यहाँ 2 घन्टा समय, 2 घन्टा पनि प्रभुलाई आराधना गर्न निम्ति, प्रभुलाई दिलो ज्यानले खोज्नको निम्ति पनि हामी यो मण्डली भेला भएको छौँ। तर तपाईँ र म मण्डली, के तपाईँ र मैले आइतबारको दिन मात्रै प्रभुलाई दिलो ज्यानले खोज्दैछु कि तपाईँ र म 6 दिनसम्म पनि प्रभुलाई दिलो ज्यानले खोज्दैछु? त्यो चाहिँ के हो? ठुलो महत्त्वपूर्ण कुरो हो। तर यहाँ दाउदले भन्दैछ कि म तपाईँलाई दिलो ज्यानले खोज्छु, किनकि तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। अनि तल लेखेको छ कि मेरो शरीर भनेको छ, उहाँको बडीले, उहाँको शरीर, मेरो शरीर तपाईँको निम्ति के गर्छ अरे?
मरिमेट्छ। केटाले मन पराए केटी पाएन भने कतिजना केटाहरू झुन्डेर मर्छ कि मर्दैन? मर्छ। आत्महत्या गरेर मरेको हामी सुन्छौँ। किनकि उसले के गरेको छ, त्यो केटीको के हो, शरीरको लागि मरि हत्या गरेको नि होइन। उसको नजरमा त्यही केटी नै के हो, सबै कुरा हो होइन। बाउ आमा भन्दा पनि, आफन्तहरू भन्दा पनि सबैभन्दा चाहिँ त्यो चाहिँ मेरो ठुलो भन्ने उसले के सम्झेको कारण चाहिँ उसले के गर्छ, सुसाइड गर्छ। गर्छ गर्छ गर्दैन? गर्छ। हामीले न्युजहरू पनि सुनिरहेको हुन्छौँ। मण्डली जसरी बोयफ्रेन्डले गर्लफ्रेन्डको लागि मरिमेट्छ नि, त्यसरी के तपाईँहरू मेरो शरीरले नै प्रभुको लागि मरिमेटिरहेको छ? प्रश्न गरौँ। मान्छेले सफलता पाउनको लागि नै सेलिब्रिटीहरू हेर्नु न, अहिले सफलता पाउनको लागि पनि के गर्छ, मरिमेट्छ, दिलो ज्यानले बल तागत युज गर्ने काम गर्छ। गर्छ गर्दैन? गर्छ। आज हेर्नुहोस् त, संसारमा मानिसहरू नाम र शानको लागि नि मरिमेट्दछ, हो कि न? हो। तर तपाईँ र मैले प्रश्न गरौँ, तपाईँ र म पैसाको लागि मरिमेट्ने व्यक्ति भइरहेको छ कि प्रभुको लागि नै मरिमेट्ने व्यक्ति भइरहेको छु? प्रश्न गरौँ। के तपाईँ र मेरो शरीरले पैसाको लागि मरिमेट्दैछ कि तपाईँ र मेरो शरीरले नै प्रभुको लागि मरिमेट्दैछ? प्रश्न गरौँ। तपाईँ र मेरो शरीरले सफलताको लागि मरिमेट्दैछ कि तपाईँ र मेरो शरीरले परमेश्वरको निम्ति मरिमेट्दैछ? प्रश्न गरौँ। तपाईँ र मेरो शरीरले नाम र शानको लागि चाहिँ मरिमेट्दैछ कि तपाईँ मेरो शरीरले प्रभुलाई आराधना गर्नको निम्ति मरिमेट्दैछ? प्रश्न गरौँ आजको दिन। तर दाउदले भनेको छ कि दाउदले पैसाको लागि मरिमेटेको छैन, सफलताको लागि मरिमेटेको छैन, उसले समृद्धिको लागि मरिमेटेको छैन, नाम र शानको लागि मरिमेटेको छैन, उसको राज्य बढाउनको निम्ति मरिमेट्ने काम गरेको छैन, उसले धन र दौलतको लागि उसले मरिमेट्ने काम गरेको छैन, उसले आफ्नो योग्यताको लागि नै उसले मरिमेट्ने काम गरेको छैन। तर दाउदले भन्दै हुनुहुन्छ कि मेरो शरीरले नै प्रभु तपाईँको निम्ति मरिमेट्दछ। आमेन, हालेलुया। हामी हेर्दै गयो भने पहिलो कोरिन्थी 3:16 पदले भन्छ कि तपाईँ र म चाहिँ नि पवित्र आत्माको मन्दिर हो। तपाईँ र म भित्र चाहिँ नि प्रभु बास गर्नुहुन्छ। अनि तपाईँ र म भित्र प्रभु हुनुहुन्छ भने नि अब मण्डली तपाईँ र मैले चाहिँ प्रकाशलाई बुझेर नि हाम्रो शरीरले चाहिँ नि हामी भित्रको येशूलाई नि मरिमेट्नु पर्दछ। आमेन, हालेलुया। किनकि तपाईँ र म चाहिँ उहाँको रगतले किनेका व्यक्तिहरू, किन भन्दा नि उहाँलाई आराधना गर्नको निम्ति, उहाँलाई महिमा गर्नको निम्ति। तपाईँ र मण्डली आउँदाखेरि मात्रै ताली बजाएर नि आराधना गर्ने होइन। तपाईँ र मैले मण्डली आउँदै गर्दा पनि प्रभुको उपवासलाई खोज्ने होइन। तपाईँ र म घरमा बस्दै गर्दाखेरि, तपाईँ र म काममा बस्दै गर्दा, तपाईँ र मैले गाडीमा हिँड्दै गर्दाखेरि, तपाईँ र म जहाँसुकै समय बिताउँदै गर्दाखेरि पनि तपाईँ मेरो शरीरले नि प्रभुको लागि चाहिँ मरिमेट्नुपर्छ। किनकि तपाईँ र उहाँको रगतले किनेको मण्डली भएको कारणले। आमेन, हालेलुया, हालेलुया। अनि तपाईँ र मैले आजको दिन प्रश्न गरौँ, तपाईँ कसको निम्ति तडपिँदै हुनुहुन्छ? के तपाईँको बाबुआमाको लागि तपाईँ तडपिँदै हुनुहुन्छ? के तपाईँको आफन्तको लागि तपाईँ तडपिँदै हुनुहुन्छ? साथीभाइको लागि तडपिँदै हुनुहुन्छ? गर्लफ्रेन्डको लागि तडपिँदै हुनुहुन्छ? बोयफ्रेन्डको निम्ति तडपिँदै हुनुहुन्छ? के तपाईँको शरीरले प्रभुको निम्ति चाहिँ तडपिँदै हुनुहुन्छ? तपाईँ र मैले प्रश्न गरौँ। यदि तपाईँ मेरो शरीरले प्रभुको निम्ति मरिमेटेको छैन भने नि प्रभुलाई भने, प्रभु आजको दिनदेखि चाहिँ नि म तपाईँको, मेरो शरीर तपाईँको महिमा गर्ने व्यक्ति बन्न सक्छु। जब तपाईँ र मैले स्वीकार्छु नि, तब चाहिँ नि तपाईँ र म दिलो ज्यानले प्रभुलाई खोज्ने मण्डली बन्न सक्दछु। हालेलुया। हरेक दिन पनि नि प्रभुको उपस्थितिको लागि नै हामी तडपिरहनुपर्छ। हामीलाई मनपर्ने व्यक्तिको नि झझल्को कति आउँछ, आउँछ, आउँछ कि आउँदैन? आउँछ। हामी घरदेखि बाहिर जाउँ न, हामीलाई मनपर्ने व्यक्तिको झझल्को कति आउँछ, आउँछ, आउँछ कि आउँदैन? आउँछ। जब तपाईँ र म आफ्नो बुढालाई छोडेर जान्छु, के गर्छु, बुढालाई छोडेर जान्छु, बुढाको आँखामा के आउँछ? झझल्को आउँछ। मेरो बुढाले के खायो, मेरो बुढाले के गर्दैछ, कसो गर्दैछ हुन्छ। त्यसरी नै बुढीलाई छोडेर गएको छ भने बुढाको आँखाको अगाडि नै झझल्को आइरहने काम गर्छ, इमेज घुम्ने काम गरिरहन्छ, के गर्दै होला, कसो गर्दै होला, नानीलाई कसरी हुर्काउँदै होला, कसो गर्दैछ, त्यसरी नै झझल्को आइरहने काम गर्दछ। त्यसरी नै तपाईँ र म चाहिँ नि प्रभुसँग एक हुन सुरु गर्छु भने नि जहाँसुकै गए तापनि नि हामी प्रभुको उपस्थितिको लागि नै हाम्रो शरीर मरिमेट्ने काम गर्दछ। आमेन, हालेलुया। त्यसै कारण त हामी हरेक दिन पनि नि प्रभुको उपस्थितिमा नि तडपिरहनुपर्छ। प्रभुको उपस्थितिको लागि नि तपाईँ हामीले खोजी गरिरहनु पर्दछ। आज मान्छे विभिन्न कुराको लागि खोजी गर्छ नि, धनी हुनका लागि खोजी गर्छ, सफलताको लागि खोजी गर्छ, धन दौलतको खोजी गर्छ, विभिन्न नाम र शानको लागि खोजी गरिरहेको हुन्छ। तर तपाईँ र म चाहिँ नि उहाँको रगतले किनेको मण्डली हो भने नि हामी प्रभुलाई चाहिँ जहिले पनि हरेक दिन पनि खोजिरहनु पर्दछ। आमेन।
तर आज हामी धेरैचोटि यो शरीरले नि प्रभुको महिमा गर्नको निम्ति, प्रभुको लागि नि मरिमेट्नको निम्ति, दिलो ज्यानले खोज्नको निम्ति तपाईँ र मलाई डिस्ट्र्याक्सन शैतानले बारम्बार गरिरहन्छ। तपाईँ मेरो शरीरले नि प्रभुलाई दिलो ज्यानले खोज्नको निम्ति, मरिमेट्नको निम्ति नि शैतानले बारम्बार के गर्छ? डिस्टर्ब गरिरहन्छ। गर्छ कि गर्दैन? गर्छ। किन गरेको होला? तपाईँ र ममा धेरैचोटि प्रश्न आउला, किन चाहिँ गरेको हो शैतानले, किन त्यो बारम्बार गरेको? किनकि नि प्रभुको उपस्थितिमा नि फुल अफ जोय छ, आनन्द छ। सुन्नुहोस् है, फुल अफ जोय छ। प्रभुको उपस्थितिमा नि आनन्द छ, प्रभुको उपस्थितिमा शान्ति छ, प्रभुको उपस्थितिमा नि छुटकारा छ, प्रभुको उपस्थितिमा नि विजय छ। नि शैतानले बारम्बार चाहिँ तपाईँ मलाई डिस्टर्ब गरिरहन्छ। नजान हौ, आज एकैछिन त्यो काम गर्न हौ, म प्रभुसँग बोल्नु अगाडि नै त्यो काम पहिला गरेर मात्रै प्रभुसँग बोल्न हौ भनिरहेको हुन्छ। किन थाहा छ? किनकि प्रभुको आनन्दलाई नि शैतानले कहिले पनि लिन दिँदै पनि दिँदैन। किनकि शैतानकोमा नि के छ? विद्रोहको आत्मा छ। प्रभुसँग चाहिँ उसको विद्रोहको आत्मा छ नि तपाईँ र मलाई नि युज गरेर नि परमेश्वरलाई बारम्बार रिस उठाउन चाहन्छ। त्यसै कारण त नि तपाईँ र मैले शैतानको आवाज होइन, प्रभुको आवाज होइन। जब उहाँको उपस्थितिमा रहन्छौँ नि, तब चाहिँ उहाँको फुल अफ जोयलाई पनि तपाईँ र मैले महसुस गर्ने व्यक्ति बन्न सक्दछु। आमेन। आज हेर्नुहोस् त, तपाईँ र म घन्टौँसम्म टिकटक चलाउन डिस्टर्ब गर्छ शैतानले? अझै धेरै तपाईँ र मलाई चलाउँ चलाउँ मनपर्छ, हो कि न? हो। तपाईँ र म सोसियल मिडिया चलाउँ त अझै धेरै चलाउँ चलाउँ हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ। तपाईँ र म युट्युब चलाउन दिनभरि हामी टिभी हेरेर पनि हामी अगाउँदैनौँ। किन शैतानले किन डिस्टर्ब नगरेको भन्दा नि त्यो कुरामा चाहिँ के छ? छेडी के छ? आनन्द मात्रै छ नि, एकछिन मात्रै आनन्द होला। एकछिन मात्रै तपाईँ र मलाई, तपाईँ मेरो फेसलाई नि एकछिन मात्रै त्यसले के गरेर आनन्द देला, त्यसले एकछिन मात्रै तपाईँ र मलाई एकछिनको लागि मनोरञ्जन देला। तर प्रभुकोमा चाहिँ अनन्त आनन्द छ। अनि अनन्त आनन्द चाहिँ नि शैतानले कहिले पनि लिन दिँदैन, शैतानले कहिले पनि लिन दिँदैन। त्यसै कारण त आज तपाईँ र मैले घन्टौँसम्म टिकटक चलाउँदा पनि शैतानले डिस्टर्ब गर्दैन। घन्टौँसम्म तपाईँ र पब्जी खेल्दा पनि शैतानले डिस्टर्ब गर्दैन। घन्टौँसम्म गेम खेल्दा पनि हामीलाई शैतानले डिस्टर्ब गर्दैन। घन्टौँसम्म तपाईँ र म सोसियल मिडिया चलाउँदा पनि शैतानले डिस्टर्ब गर्दैन। तर जब तपाईँ र प्रभुको उपस्थितिमा रहन्छौँ नि, किन शैतानले डिस्टर्ब गरेको होला? किनकि नि प्रभुको उपस्थितिमा के छ? छुटकारा छ। हालेलुया, हालेलुया। त्यसै कारण त के गर्छ शैतानले? जहिले पनि डिस्टर्ब गरिरहन्छ। यदि प्रभुको उपस्थितिमा छुटकारा नभएको भए नि, प्रभुको उपस्थितिमा विजय नभएको भए नि, प्रभुको उपस्थितिमा शान्ति नभएको भए नि शैतानले कहिले पनि डिस्टर्ब गर्ने थिएन होला। तपाईँ र मलाई विभिन्न कुरामा नि अल्झाउने थिएन होला। विभिन्न कुरामा तपाईँ र मलाई अल्झाएर बहाना बनाउने व्यक्ति बनाउँदैन थियो होला। तर शैतानले प्रभुको उपस्थितिमा आनन्द छ भन्ने कुरालाई बुझेको कारण चाहिँ नि शैतानले बारम्बार डिस्टर्ब गर्ने काम गर्छ। किनकि शैतानलाई थाहा थियो नि पहिला स्वर्गीयमा हुँदाखेरि, थियो कि थिएन? थियो। पहिला ऊ लुसिफर थियो, शैतान अगाडि ऊ लुसिफर थियो। उसलाई नि प्रभुको उपस्थिति, उसले प्रभुलाई आराधना गर्ने व्यक्ति थियो। अनि उसलाई चाहिँ आराधनाको महत्त्व थियो, महत्त्व थाहा थियो। शैतानलाई प्रभुको उपस्थितिको महत्त्व थाहा थियो, प्रभुको उपस्थितिमा के हुन्छ भन्ने कुरा थाहा थियो। अनि त्यही कारण चाहिँ नि शैतानले हामीलाई के गर्छ? कता कता के गर्छ? अल्झाउँछ, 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 अल्झाउँछ। किन भन्दा नि शैतानलाई थाहा छ प्रभुको उपस्थितिमा बस्यो भने मान्छेहरू नि छुटकारा हुन्छ, प्रभुको उपस्थितिमा बस्दै गर्दा मानिसहरू नि स्वतन्त्र हुन्छ, प्रभुको उपस्थितिमा बस्दै गर्दा नि मानिसहरूले नि शान्ति पाउँछ भन्ने कुरा चाहिँ शैतानलाई तपाईँलाई भन्दा अगाडि उसलाई थाहा भएको कारण तपाईँ र मलाई के गर्ने काम गर्छ? अल्झाउने काम गर्दछ। त्यसै कारण त नि हामी जहिले पनि प्रभुको उपस्थितिको महत्त्व बुझ्छौँ नि, हामी जहिले पनि उहाँलाई दिलो ज्यानले, तपाईँ मेरो शरीरले उहाँको निम्ति मरिमेट्ने व्यक्ति बन्दछ। आमेन। हामीले हेर्दै थियौँ नि होइन, जसरी मोशाले नै प्रभुको उपस्थितिको महत्त्वलाई बुझेको थियो नि। अनि मोशाले हामी हेर्छौँ भने तपाईँले पहिला पनि मैले भनेको थिएँ कि के अरे प्रस्थान 33को 15 पदमा, प्रस्थान 33को 15 पदमा मोशाले नै परमप्रभुलाई भने, यदि तपाईँको उपस्थिति हामीसित गएन भने नि, हामीसित गएन भने नि हामीलाई यहाँबाट उता नलानुहोस्। यहाँ मोशाले भन्दै थियो कि हामी प्रतिज्ञा भएको देशमा चाहिँ पुग्न सक्छौँ, तर तपाईँ बिना चाहिँ हामी जान सक्दिनँ भनेको नि। हामी हो प्रतिज्ञाको देशमा पुग्छौँ होला, तर नि तपाईँ बिना चाहिँ हामी के गरेर, तपाईँ बिना चाहिँ हामी त्यहाँ जान सक्दिनौँ, हामी त्यहाँ तपाईँ बिना चाहिँ हामी जान चाहँदैनौँ भनेको नि मोशाले। किनकि मोशालाई थाहा थियो कि प्रभुको उपस्थितिको महत्त्व थाहा थियो। दाउदले के अरे मोशाले प्रभुलाई भन्दैछ कि यदि तपाईँ हामीसँग गएन भने, हामी सँगसँगै तपाईँ गएन भने नि तपाईँले हामीलाई यहाँबाट उता नलानुहोस्।
किनकि इजरायलीहरू मैले भन्दै थिएँ गनगने व्यक्ति थियो, 6 लाख इजरायली, मोसा भेडा गोठालो व्यक्ति होइन, भेडा चराउने व्यक्ति, के अरे जीवजन्तुसँग बोल्ने व्यक्ति होइन, गोठालो व्यक्ति कस्तो हुन्छ होला? ए न जीवजन्तुले रिस उठाउँछ न के गर्छ। यहाँको व्यक्तिहरूले नि कुकुर बिरालो पाल्छ अरे, किन पालेको भनेर एउटा पास्टरले सोध्यो अरे, अस्ट्रेलियामा सोधेको अरे, किनकि मान्छे राख्यो भने नि मान्छे रिस उठाउँछ अरे, यो कुकुर बिरालोले रिस उठाउँदैन अरे, माया मात्रै पाउँछ अरे, उसले नि सुरक्षा पाउँछ भनेर अरे। मोसा भेडा गोठालो व्यक्ति, न भेडाले उसलाई जिस्काउँथ्यो, न भेडाले उसलाई कुट्ने होइन, न भेडाले उसलाई विभिन्न विभिन्न नराम्रो शब्द बोल्ने भेडा गोठालो व्यक्ति। तर त्यो मोसालाई नै परमप्रभुले नै एउटा के गर्नु, आगोको पथराबाट नि उहाँ परमप्रभु बोल्ने काम गर्नुभयो। अब मोसा, अब तँबाट चाहिँ नि म के गर्नेछु, इजरायलीहरूलाई लिड गर्नको निम्ति तँलाई के गर्नेछु, एउटा अगुवा बनाउनेछु भनेको छ। मोसाले बारम्बार तिन तिनचोटि नै प्रभुलाई बहाना गर्ने काम गरेको छ। तर पनि परमेश्वरले मोसालाई नै चुन्ने काम गर्नुभएको थियो। अनि मोसाले लिड गर्दै जाँदाखेरि नै इजरायलीहरूले नै बारम्बार गनगन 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 होइन। तर मोसाले त्यो कुरा थाहा थियो, इजरायलीहरूको बेहोरा थाहा थियो, चरित्र थाहा थियो। अनि मोसाले परमप्रभुलाई भन्दैछ कि परमप्रभु, यदि तपाईँको उपस्थिति नै हामीसँग गएन भने, तपाईँ चाहिँ नि हामीसँग गएन भने नि हामीलाई यहाँबाट उता नलानुहोस् है भनेको छ। किनकि मोसालाई प्रभुको उपस्थितिको के थियो, महत्त्व थाहा थियो। आमेन, हालेलुया। मोसाले नि प्रभुलाई फर्स्ट प्रायोरिटी राखेको थियो। मण्डली, आज हामी काम गर्दै गर्दा, बिजनेस गर्दै गर्दाखेरि, तपाईँ र मैले सासानो काम गर्दै गर्दाखेरि नि के प्रभुलाई फर्स्ट प्रायोरिटी राखिरहेको छु, प्रश्न गरौँ। मोसालाई थाहा थियो हामी प्रतिज्ञाको देशमा त पुग्छौँ, तर हामी तपाईँ बिना चाहिँ नि हामी जान चाहँदैनौँ भनेको नि त्यो चाहिँ हामी तपाईँ बिना चाहँदैनौँ भने। किनकि मोसालाई थाहा थियो कि प्रभुको उपस्थितिको सामर्थ्यले मात्र चाहिँ नि हामी क्या पुग्न सक्छु, कनान देशमा पुग्न सक्छु। मोसालाई त्यो प्रकाश थियो, मोसाको नि त्यो मगजमा खुलेको थियो। त्यसै कारण मोसाले परमप्रभुलाई बारम्बार भनेको छ कि तपाईँको उपस्थिति हामीसँग गएन भने नि तपाईँले यहाँबाट नलानुहोस्, मोसाले भन्ने काम गर्यो। किनकि प्रभुको उपस्थिति मात्र के छ, समर्थ छ। कहिलेकाहीँ तपाईँहरूमा डर लाग्ला, तपाईँहरूमा निराश होला, तपाईँहरू मलाई कहिले डिस्करेज होला। जब तपाईँहरू प्रभुको उपस्थितिमा रहन्छ नि, प्रभुले तपाईँलाई मलाई बल दिने काम गर्नुहुन्छ। आमेन, हालेलुया। किनकि प्रभुको उपस्थितिमा के छ, समर्थ छ। जुन मोसा डर छेउरा मोसा, जुन मोसा नै बहाना गर्ने व्यक्ति, त्यो मोसाले नि जब प्रभुलाई फर्स्ट प्रायोरिटी राखे नि, प्रभुको उपस्थितिलाई फर्स्ट प्रायोरिटी राखे नि, उसले प्रभुबाटको सामर्थ्य पाउने काम गरेको छ। उसले प्रभुबाटको नि डिभाइन पावरलाई पाउने काम गरेको छ। अनि त्यो मोसाले नि 6 लाख इजरायल, त्यो गनगने इजरायललाई पनि लिड गर्नको निम्ति नि अगाडि बढ्ने निर्णय गर्ने काम गरेको छ। मण्डली, होला तपाईँ र मेरो घरमा विभिन्न समस्या होला, तपाईँ र मलाई यताबाट च्याङच्याङ होला, उताबाट च्याङच्याङ होला, तपाईँ र मलाई मान्छेले विरोध गरिरहेको होला, केदो गरिरहेको होला, तपाईँ र मेरो नि विभिन्न समस्यामाथि समस्या भइरहेको होला, होला तपाईँ र म विभिन्न चपेटामा परिरहेको होला। तर पनि नि मोसा झैँ जब प्रभुको उपस्थितिलाई फर्स्ट प्रायोरिटी राखेर उहाँको घुँडामा जान्छु नि, उहाँको उपस्थितिमा प्रभुसँग समय बिताउँछु नि, प्रभुले तपाईँ र मलाई ज्ञान र बुद्धि दिनुहुन्छ। हालेलुया। तपाईँ र मलाई समस्यालाई समाधान गर्ने प्रभुले ज्ञान बुद्धि दिनुहुन्छ। प्रभुले तपाईँ र मलाई सामर्थ्य दिने काम गर्नुहुन्छ। प्रभुले तपाईँ र मलाई त्यो समस्याबाट नि छुटकारा गर्ने काम गर्नुहुन्छ। जब चाहिँ नि मण्डली हामी उहाँको उपस्थितिमा समय बिताउँछौँ भने, आमेन। हाम्रो जीवनमा सफलता छ तर प्रभुको उपस्थिति छैन भने नि हामी खोक्रो बन्छौँ। धेरैले भन्छ नि, ए मेरोमा त घर छ, मेरोमा गाडी छ, मेरोमा सबै सबै सम्पत्ति छ, यति धेरै मलाई खानु लाउनुको अभाव छैन, मेरो जीवनमा सफलता भन्ने कुरा छ, यता बस्दा पनि सफलता, उता बस्दा पनि सफलता, मेरोमा के को पनि कमी छैन, तर पनि म किन खोक्रो भएको, किन म अशान्ति भएको भन्दा नि त्यहाँ प्रभुको उपस्थिति छैन नि। हाम्रो नि घरमा पनि नि प्रभुको उपस्थितिको वेदी बनाउनु पर्छ। हालेलुया, हालेलुया। हामी चर्चमा मात्रै नि प्रभुलाई नि समय दिने होइन, तपाईँहरूमा घरमा पनि जब तपाईँ प्रभुलाई समय दिन्छौँ नि, तपाईँ र मैले एक अर्काले नि भेला भएर जब समय दिन्छौँ नि, तब चाहिँ तपाईँ र मैले नि खोक्रो हुनु पर्दैन तपाईँ र म। आज धेरैजना मान्छे सफलता छ, उनीहरूको नाम र शान छ, तर किन उनीहरू बारम्बार खोक्रो महसुस गरेको भन्दा नि उनीहरूसँग नि प्रभुको उपस्थिति छैन, उनीहरूले प्रभुको उपस्थितिमा समय बिताएको पनि छैन। मण्डली, जब तपाईँ मेरो जीवनमा सफलता हुँदै गर्दा पनि प्रभुको उपस्थिति तपाईँ र मसँग छ भने नि हामी कहिले पनि खोक्रो हुनु पर्दैन। आज धेरैजनाको सेवकाई छ तर प्रभुको उपस्थिति नभएको कारण चाहिँ नि उनीहरू थकान हुनुपर्दछ। मण्डली, आज जब तपाईँ र म प्रभुको उपस्थिति छैन भने नि, सेवकाई मात्रै छ भने हामी थकान हुन्छ। मान्छेको बेहोरा देख्दा, मान्छेको क्यारेक्टर देख्दाखेरि, मान्छेले विरोध गरेको देख्दाखेरि, मान्छेले आलोचना गरेको देख्दा, मान्छेले जस नदिएको देख्दाखेरि नि हामी थकान महसुस गर्छौँ, जब तपाईँ र मसँग प्रभुको उपस्थिति छैन भने। तर तपाईँ र मसँग सेवकाई छ तर प्रभुको उपस्थिति छ भने पनि हामी थकान हुनबाट पनि हामी बाँच्न सक्दछौँ। आमेन, हालेलुया। मोसासँग नि 6 लाख इजरायलीलाई लिड गर्ने सेवकाई त ठुलो सेवकाई थियो, तर पनि नि मोसाले प्रभुको उपस्थितिलाई महसुस गरेको कारणले, प्रभुको उपस्थितिमा गएको कारण चाहिँ नि उसकोमा थकान भन्ने कुरा मोसाको जीवनमा पाएको छैन। मोसाले झन् सियन पर्वतमा प्रभुसँग समय बिताउन गएको, उसको दाजु हरुनले के गर्ने काम गरेछ, त्यो के अरे इजरायलहरूको सुनहरू मागेर के गरेछ, सुनको बाछा पो बनायो भन्छ, मूर्ति पो बनायो भन्छ। त्यो बेलामा मोसालाई झोक चलेको छ। मोसा पनि बाइबलले चाहिँ मोसा नम्र व्यक्ति भनेको छ, तर पनि त्यो मोसा नम्र व्यक्तिलाई पनि झोक चलेको छ, पवित्र रिस उठेको छ है। फेरि कस्तो रिस? पवित्र रिस। रिसाउनु चाहिँ नि पाप होइन है, तर बाइबलले भन्छ रिसा तर के नगर, पाप चाहिँ नगर भन्छ। आज मान्छेले भन्छ कि बाइबलले भन्छ नरिसा भनेको छ, रिसाउनु हुँदैन भन्छ। कहिलेकाहीँ मान्छेको स्वभाव हो, कहिलेकाहीँ ब्लड प्रेसर हाई होला, कहिलेकाहीँ कोलेस्ट्रोल हाई होला, कहिलेकाहीँ तपाईँ र मलाई होइन विभिन्न शरीरमा कमजोर भएर रिस उठ्छ, तर के चाहिँ गर्नु हुँदैन, पाप चाहिँ गर्नु हुँदैन। मोसा अब यस्तो बाइबलले भनेको छ कि प्रश्न किताबले मोसा नि संसारको सबैभन्दा नम्र व्यक्ति भन्छ प्रभुको नजरमा, तर त्यो व्यक्तिलाई पनि पवित्र रिस उठेको छ। उसलाई नि अब यता इजरायली भेला भएर उसको दाजु हरुनले के गर्छ, सुन चाँदी लिएर के गर्ने काम गर्छ, के अरे बाछो बनाउने, सुनको बाछो बनायो भन्छ। मोसाको दाजु हरुनले के बनायो, तिमीहरूको सुन लिएर के गर, अब बाछो बनाऊ, सुनको बाछो बनाउने, यसलाई आराधना गरौँ भनेको छ। प्रभुलाई होइन, सुनको बाछोलाई हामी आराधना गरौँ भनेको छ। तर त्यो बेलामा मोसालाई देख्दै गर्दा मोसालाई पवित्र रिस उठ्ने काम गरेको छ, अनि त्यो मोसाले त्यो 10 आज्ञा नि त्यहीँ नै फुटाइदिने काम गरेको छ। किनकि मोसालाई नि रिस उठेको थियो, किनकि मोसालाई नि मान्छेको इजरायलको क्यारेक्टर देख्दै गर्दा, आफ्नै साख्य दाजुको क्यारेक्टर देख्दै गर्दा पनि रिस उठ्ने काम गरेको छ। तर मोसा नि त्यो बेलामा थाक्ने काम गरेको छैन। हो, मोसा कनान देश पुग्न सकेन, तर मोसा चाहिँ नि त्यो बेलामा पनि थाक्ने काम गरेको छैन। हालेलुया। त्यसै कारण त नि मण्डली, हामी सेवकाईमा समय बिताउँछौँ होला, हामीसँग सेवकाई होला, तपाईँ र मसँग ठुलो दर्शन होला, तर यदि प्रभुको उपस्थिति छैन भने नि हामी थकान हुन्छौँ। तर यदि तपाईँ र मसँग प्रभुको उपस्थिति छ भने नि हामी थाक्दैनौँ, हामी चाहिँ मौलाउने व्यक्ति बन्न सक्दछौँ। आमेन, हालेलुया। तर यदि हाम्रो जीवनमा आराधना छ त प्रभुको उपस्थिति छैन भने नि के हुन्छ, त्यो रीतिरिवाज बन्ने काम गर्छ। हो कि न? हो। धेरैचोटि चर्चले आराधना गर्छ तर त्यहाँ प्रभुको उपस्थिति नभएको कारण चाहिँ नि एउटा रीतिरिवाज मात्रै बनिरहेको हुन्छ, एउटा परम्परा शैली बनिरहेको हुन्छ। मण्डली, हामीले त्यसै कारण त हामी आराधना गर्दै गर्दाखेरि पनि नि प्रभुको उपस्थितिलाई खोज्छौँ। तब चाहिँ हाम्रो आराधना नै रीतिरिवाजको आराधना होइन, हाम्रो आराधना चाहिँ जिउँदो बलिदानको आराधना बन्न सक्दछ। आमेन, हालेलुया। त्यसै कारण चाहिँ हामी जिउँदो बलिदानको आराधना बनाउनको निम्ति, जिउँदो आराधना बनाउनको निम्ति चाहिँ नि हामीले जहिले पनि प्रभुको उपस्थितिलाई खोजिरहनुपर्छ। प्रभु चाहिँ नि ओम्नी प्रेजेन्ट गड हुनुहुन्छ। हामी घरमा बस्दा पनि प्रभु हुनुहुन्छ, मण्डली आउँदा पनि प्रभु हुनुहुन्छ, गाडी ड्राइभ गर्दा पनि प्रभु हुनुहुन्छ। तर पाप गर्दै गर्दाखेरि नि त्यहाँ प्रभु प्रकट हुनुहुन्न, शैतान चाहिँ प्रकट हुन्छ है। हुन्छ कि हुँदैन? हुन्छ। मण्डलीमा नि हामीले जहिले पनि प्रार्थना गर्दा होस्, आराधना गर्दा नि हामीले भन्छौँ नि, प्रभु हाम्रो मण्डलीमा तपाईँ आउनुहोस्, हामी तपाईँलाई आदर गर्न चाहन्छौँ, हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। जब हामी उहाँलाई विश्वास बोलाउँछौँ नि, उहाँलाई विश्वास हामी घोषणा गर्छौँ नि, तब पनि प्रभुको उपस्थितिलाई हामी महसुस गर्न सक्दछौँ। मण्डली त्यसरी नै हामीले घरमा बस्दाखेरि, मण्डलीमा आउँदै गर्दाखेरि पनि प्रभुलाई आराधना, प्रभुलाई आदर गर्ने मण्डली चाहिँ बन्नुपर्छ। प्रभुको उपस्थिति जहिले पनि आदर गर्नुपर्छ। आमेन। उदाहरणको लागि तपाईँको घरमा पाहुना आयो, तपाईँले आदर गर्नुहुन्न, उसलाई वास्तै गर्नुहुन्न भने, उसलाई मतलबै राख्नुहुन्न भने त्यो पाहुना अर्को पालि आउँछ? आउँछ? मरेकाटै अब त्यसको घरमा त नि म जाँदिनँ हौ, त्यसको घरमा त्यो आगारमा पाइला टेक्दिनँ, त्यसको पार्किङ लटमा म पाइला टेक्दिनँ भन्छ। तर जब तपाईँले आदर गर्नुहुन्छ, मेजमान मजाले मेजमान खेलाउनु काम गर्नुहुन्छ, तपाईँले एकदम राम्रो खाना खेलाउनुहुन्छ, राम्रो तपाईँले गफ गर्नुहुन्छ भने नि उसले अर्को पालि पनि तपाईँलाई के भन्छ, समय दिने काम गर्नुहुन्छ। तपाईँको लागि नै उसले वास्ता गर्नु, तपाईँको लागि नै उसले तपाईँलाई भ्याएर नभ्याएर पनि उसले समय दिने काम गर्छ। किनभने नि तपाईँले आदर गरेको कारण मण्डली। त्यसरी नै जब तपाईँ र मैले प्रभुलाई आदर गर्छौँ नि, प्रभु आउनुहुन्छ।
किनकि यसले मलाई आदर गर्छ है, यो मण्डलीले मलाई आदर गर्छ है, फल्नाले मलाई आदर गर्छ है, त्यही आदर गर्छ है, प्रभुलाई थाहा महसुस हुन्छ। त्यसै कारण त नि प्रभु तपाईँ मसँग नजिक नजिक आउने काम गर्नुहुन्छ। आमेन। मोशा चाहिँ 40 दिन 40 रात चाहिँ नि सियोन पर्वतमा प्रभुसँग समय बिताएको छ। आज हामीलाई मनपर्ने बिहे नहोस् न, मनपर्ने केटी छेउमा छ भने नि रात बितोस् कि दिन बितोस् हामीलाई मतलब हुन्छ? हुँदैन। कतिजना त्यो बाटो भएर आयो होला। बोयफ्रेन्ड र गर्लफ्रेन्ड जो चाहिँ लभ म्यारिज भएको छ नि उनीहरूलाई थाहा छ त्यसको इम्पोर्टेन्ट नि, एक अर्काको इम्पोर्टेन्ट थाहा छ। मन परेको व्यक्ति भयो भने नि हामीलाई ऊ नउठोस् नजाओस्, घन्टौँसम्म हामीलाई भोक लाग्दैन, हामीलाई होइन, हामीलाई तिर्खा लाग्दैन, हामी उसँगै टाँसेर बसिरहनु मनपर्छ, हो कि न? हो। अब नव दम्पति छ नि जो बिहे गरेको छ, भोलिपल्ट ऊ छुटेर बस्छ, बुढीसँगै बस्छ, बुढीसँगै समय बिताउँछ, बुढीसँगै हिँड्छ। तर एक महिना होस् 2 महिना बित्दै जाओस् त त्यसले त्यो पहिला जस्तो सम्बन्धमा एक रहन्छ रहँदैन नि होइन, बिस्तारै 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 प्रेम पनि सिलाउँदै जान्छ। तर मोशा चाहिँ नि 40 दिन 40 रातसम्म नि प्रभुको उपस्थितिमा रहेको छ। किनकि प्रभुको उपस्थितिमा बस्दै गर्दा नि मोशालाई भोक लागेन है, मोशालाई तिर्खा लागेन है, मोशालाई नि टेन्सन भएन, मोशालाई कहाँको कसले मलाई के भन्दैछ, कसले मलाई कसो गर्छ उसलाई मतलब भएन, तल नि के गर्दैछ इजरायलले त्यो कुरा नि मतलब भएन। एकदम लाटो हिसाब हुन्छ नि, लाटो तरिकाले प्रभुको उपस्थितिमा बसेको छ, बसेको छ, प्रभुको उपस्थितिमा रहेको छ, प्रभुको उपस्थितिले भरेको छ, भरेको छ, भरेको छ, भरेको छ। तर मोशा जब बाहिर निक्ल्यो नि, पालबाट निक्ल्यो नि, इजरायलीहरूले नि मोशाको चेहरालाई नि हेर्न सकेन भन्छ, अनुहारलाई हेर्न सकेन भन्छ, किनकि मोशाको अनुहार चाहिँ नि परमेश्वरको महिमाले भरेको थियो भन्छ। आमेन, हालेलुया। मोशाको अनुहार परमेश्वरको महिमाले भरेको थियो भन्छ। अनि इजरायलीले मोशालाई हेर्दै गर्दाखेरि नि मोशासँग डराउने काम गरेको छ। कतिजना व्यक्तिले मलाई सिधै आइस कन्ट्याक्ट गर्न सक्दैन, कतिवटा पास्टरले मलाई सिधै आइस कन्ट्याक्ट गर्न सक्दैन, किनकि मलाई विरोध गर्दै होला नि। अनि त्यही कारणले म सम्झिन्छु कि यसो केही खटपट छ है भन्छु। मण्डली, जब तपाईँहरूमा प्रभुसँग समय बिताउँछु नि, प्रभुसँग गफ गर्छु, प्रभुको उपस्थितिमा रहन्छु भने नि शैतानले तपाईँ मलाई देख्दै गर्दा पनि शैतान डराउने काम गर्छ, किनकि प्रभुको उपस्थितिले तपाईँ भरेको कारणले। आमेन, हालेलुया, हालेलुया। त्यसै कारण त हामी जहिले पनि प्रभुको उपस्थितिमा रहनुपर्छ। तर यहाँ हामी हेर्दै गयौँ भने नुनको छोरा यहोशू, मोशाको पनि के थियो, अर्को हेल्पर थियो, भनौँको अहिलेको शब्दमा भन्नुपर्दा चाहिँ एसिस्टेन्ट पास्टर थियो भन्छ। तर यहोशू के गर्यो, त्यो पालबाट निस्किँदैन थियो भन्छ। किन मोशा र यहोशू घन्टौँसम्म उनीहरू प्रभुको उपस्थितिमा एट्याचमेन्ट भएर बस्न सक्यो भन्दा नि, किनकि उनीहरूले प्रभुको उपस्थितिको नि महत्त्वको थाहा थियो। हालेलुया। प्रभुको उपस्थितिको प्रकाश थाहा थियो। त्यही कारण त उनीहरू घन्टौँसम्म प्रभुको उपस्थितिमा रहन सके। हालेलुया। त्यसै कारण त हामी हेर्दै गयौँ भने त्यही यहोशूले चाहिँ अन्तमा सुन्नु चाहिँ, मोशा त मर्यो, मोशा जान सकेन, तर त्यो यहोशूले 6 लाख इजरायलीलाई, त्यो गनगने इजरायलीलाई पनि कनान देश प्रवेश गराउन सक्यो। किन सक्यो? कहाँबाट त्यो समर्थ पायो, कहाँबाट त्यो शक्ति पायो भन्दा नि, किनकि मोशा जस्तो नि यहोशूले पनि प्रभुको उपस्थितिमा घन्टौँसम्म समय बिताउने काम गर्दथ्यो। अनि घन्टौँसम्म प्रभुसँग समय बिताएको कारण चाहिँ नि उसले प्रभुबाट समर्थ पाउँथ्यो, प्रभुबाट उसले सोलुसन पाउने काम, प्रभुबाट उसले बुद्धि पाउँथ्यो, प्रभुबाट उसले स्वर्गीय प्रकाश पाउँथ्यो, स्वर्गीय बुद्धि पाउँथ्यो। अनि अन्तमा नि इजरायलले त गनगन गर्दैछ, इजरायलले त समस्या, तर त्यो कुरा नहेरिकन नि अन्तमा नि मोशा लिड गरेर नि 6 लाख इजरायलीलाई नि कनान देश प्रवेश गराउन सफल बन्ने एउटा अगुवा बन्न सक्यो। आमेन। त्यसै कारण मण्डली, हामीलाई मान्छेले यता च्याङच्याङ गरिरहेको होला, समस्यालाई खोजिरहेको होला, विरोध गरिरहेको होला, आलोचना गरिरहेको होला, खेदो गरिरहेको होला, तपाईँलाई मलाई डिस्करेज हालिरहेको होला, निराश हालिरहेको, यता बिमार देखिरहेको होला, उता तपाईँलाई मलाई समस्या देखिरहेको, यता अर्को चपेटा देखिरहेको होला, होला तपाईँलाई यता विभिन्न विभिन्न तपाईँ र मेरो विभिन्न समस्याले मात्रै घेरेको देखिरहेको होला। तपाईँ र मोशा र यहोशू झैँ नै प्रभुको उपस्थिति जब रहन्छु नि, प्रभुबाट तपाईँलाई पनि समर्थ पाउन सक्छु। आमेन। जब तपाईँ प्रभुको उपस्थितिमा त्यो बेलामा रहन्छौ नि, प्रभुले तपाईँबाट त्यो समस्यालाई नि हल गर्ने, समस्या समाधान गर्ने बुद्धि, ईश्वरीय बुद्धि पनि प्रभुले दिने काम गर्नुहुन्छ। आमेन। त्यसै कारण त हामी मोशा र यहोशू झैँ नि प्रभुको उपस्थितिमा हामी हरेक दिन पनि रहनुपर्छ। हामी 2 घन्टा मात्र होइन, हामी हरेक दिन रहने मण्डली चाहिँ हामी बन्नुपर्दछ। हालेलुया, हालेलुया। अनि हामी हेर्दै गयौँ भने यहाँ तपाईँले भजन सङ्ग्रह 16:11, बुक अफ साम 16 भर्स 11 तपाईँले यहाँ पाउनुहुन्छ कि उहाँको दाहिने बाहुलीमा के छ अरे? अनन्त आनन्द छ भनेको छ। उहाँको बाहुलीमा के छ अरे? अनन्त आनन्द छ। एसबेरी कलेजमा गयौँ होइन, क्यान्टुकीमा, त्यहाँनिर गयौँ, मान्छेहरूको भिड यति धेरै हुन्थ्यो, किनकि त्यहाँ चाहिँ प्रभुको उपस्थिति चाहिँ नि थियो। आमेन।
अनि हेर्नुहोस् त, तपाईँको 1-2 महिनासम्म नि त्यहाँनिर मान्छेको भिड थियो, विभिन्न ठाउँबाट आउँथ्यो मान्छेहरू। त्यहाँनिर पस्दै गर्दा मान्छेहरू रुने काम गर्थ्यो। त्यहाँ पस्दै गर्दा मान्छेले शान्तिलाई पाउने काम गर्थ्यो। मानिस त्यो पस्दै गर्दाखेरि त्यो एसबरीको त्यो एउटा एसबरी कलेजमा प्रवेश गर्दै गर्दाखेरि नि मान्छेहरू निको हुने काम गर्थ्यो, मानिसहरू छुटकारा हुने काम गर्थ्यो। किन भन्दा नि त्यहाँ प्रभुको भारी प्रभुको उपस्थिति थियो। आमेन। हामी नि गएको थियौँ। जब हामी जाँदै थियौँ नि, एकछिन आराधना गर्दै थियौँ नि, प्रभुको फुल अफ आनन्दलाई मैले महसुस गर्दै थियो, प्रभुको शान्तिलाई मैले महसुस गर्थेँ। किनकि प्रभु चाहिँ नि, हाम्रो प्रभु चाहिँ शान्तिको राजकुमार पनि हुनुहुन्छ। आमेन, हालेलुया। त्यति मात्र होइन, येशू यहाँ परमेश्वर प्रभु येशू चाहिँ नि सँग अनन्त आनन्द मात्रै छैन, उहाँ शान्तिको राजकुमार हुनुहुन्छ। अनि जब एसबरी कलेजमा नि म पनि गएको थिएँ, कुले पनि गएको थियो होइन, हाम्रो आजकुमारी पनि गएको थियो, आमा पनि गएको थियो। हामी जाँदै गर्दा नि फुल अफ आनन्दलाई महसुस गर्दै थियो। त्यहाँबाट निक्लिँदै गर्दा नि प्रभुको ईश्वरीय आनन्दलाई मैले महसुस गर्थेँ, प्रभुको आनन्दलाई महसुस गर्दै थिएँ, छुटकारा भएको मैले महसुस गर्थेँ। किन भन्दा नि त्यहाँ चाहिँ भारी प्रभुको उपस्थिति थियो। त्यसै कारण मण्डली, जब तपाईँ र प्रभुको उपस्थितिमा रहन्छौँ नि, जब तपाईँ र मेरो घरमा नि प्रभुको उपस्थितिको वेदी बनाउँछौँ नि, तपाईँ फुल अफ आनन्दलाई, अनन्त आनन्द, नसकिने आनन्दलाई पनि हामी घरमा बस्दा पनि महसुस गर्ने व्यक्ति बन्न सक्दछौँ। आमेन। ओबेद एदोमको घरमा नि जब सन्दुक 3 महिनासम्म रह्यो भन्छ नि, त्यो घरलाई नि, ओबेद एदोमलाई नि, एदोम र उसको घरलाई प्रभुले के गर्नुभयो अरे? आशिष दिनुभयो भन्छ। किनभने किनकि त्यो घरमा प्रभुको सन्दुक थियो भन्छ। प्रभुको सन्दुकले के दर्शाउँछ भने नि प्रभुको उपस्थितिलाई दर्शाउने काम गर्दछ। त्यसै कारण जुन घरमा प्रभुको उपस्थिति हुन्छ नि, जुन घरमा प्रभुको उपस्थितिलाई आदर गर्छ, प्रभुलाई आदर गर्छ नि, स्थान दिन्छ नि, त्यो घरलाई प्रभुले पुरै आशिष पनि दिनुहुन्छ। आमेन। जसरी ओबेद एदोमलाई आशिष दिनुभयो नि, त्यही प्रभुले तपाईँ र मलाई पनि के गर्नुहुन्छ? आशिष दिने काम गर्नुहुन्छ। तर त्यसै कारण त हामीले प्रभुलाई स्थान दिनुपर्छ, आदर गर्नुपर्छ। प्रभुको घरलाई तपाईँलाई मैले होइन वेदी बनाउनु, प्रार्थनाको वेदी बनाउनुपर्छ भन्नुको कारण त्यही नै हो। आमेन। अनि अन्तमा तपाईँलाई भन्न चाहन्छु कि के तपाईँ र म हरेक दिन प्रभुको उपस्थितिको खोजी गरिरहेको छु? प्रश्न गरौँ। के तपाईँ र म आइतबारको दिन मात्रै प्रभुको उपस्थिति खोजी गर्ने मण्डली बनिरहेको छु कि के तपाईँहरूमा हरेक दिन पनि प्रभुको उपस्थिति खोज्ने मण्डली बनिरहेको छु? प्रश्न गरौँ। यदि तपाईँहरूमा हरेक दिन प्रभुको उपस्थिति खोज्ने मण्डली बनिरहेको छैन भने प्रभुलाई भन्नु, प्रभु अबदेखि चाहिँ नि म तपाईँको उपवासमा रहन्छु, किनकि तपाईँको उपवासमा रहनु चाहिँ नि सबै कुराभन्दा के छ? असल छ। आमेन।